होइन, कसैको मानसिकता के छ, कसैको मानसिकता के छ, तर यो दाइजोको जे हाम्रो मुस्लिम समुदायको जे दाइजोको कुरा छ परम्परा, यसलाई हटाउनुपर्छ र चाहिँ आफ्नो मान सम्मानमा हामी चाहिँ अगाडि बढ्नुपर्छ मलाई भन्न लाग्छ।
छोड्दैन, दाइजो गरिदिने। अब तपाईँ आफै भन्नुहुन्छ मुस्लिम समुदायलाई अलिकति सरकारले हेला गरे कि अलिकति प्रोत्साहन दिएन कि पछि पऱ्यो कि जस्तो कुरा गर्नुहुन्छ, तर तपाईँहरू भित्रै पनि यो खालको जालजेल छ नि, जुन आफै म पछाडि पर्ने जुन खालको दाइजोको कुरा भयो, जो चेलीहरूले पीडा पाइरहेका छन्, यसमा चाहिँ आफै आफ्नै समुदाय अगाडि बढ्न नसकेको जस्तो लाग्छ?
होइन, मलाई के लाग्छ कि यसमा चाहिँ अब सबै नेपाली हाम्रो जति मुस्लिम समुदाय छ त्यसमा के छ, एकजनाले गलत छ तर मैले चाहिँ सबैलाई त गलत भन्न मिल्दैन।
अहिलेको हत्याकाण्डमा राजनीतिकरण हुँदैन र हुन दिँदैन रासपाले।
होइन, दिँदैन। यसमा चाहिँ राजनीतिकरण लिनु पर्दैन, किनकि चाहिँ यसमा सत्य तथ्य बुझेर अगाडि यो प्रक्रिया बढाउनु पर्ने बेस हो। किनकि अब मेन त्यसमा चाहिँ के छ भन्नाले त्यहाँ गएर चाहिँ आफ्नो छानबिन समिति गठन गरिदिनुपर्छ सरकारले, उसको बारेमा सत्य तथ्य बुझिदिनुपर्छ। आफै जलेको हो कि के कारणले जलेको हो त्यसमा पनि त छानबिन एउटा दायित्व हो नि सरकारको, छानबिन त गर्नुपर्छ नि त। त्यो कारणले मेरो त्यस्तो आग्रह छ कि त्यो गर्नै पर्छ।
यो दाइजोको कारण पनि तराई भेगमा अझ धेरै यस्ता घटनाहरू घट्ने गर्दछन्, विशेष गरी चेलीहरूको अकालमै मृत्यु हुने, उहाँहरूले यातना पाउने क्रम धेरै घटनाहरू सार्वजनिक हुन्छ। यो मुस्लिम समुदायमा चाहिँ दाइजोको प्रभाव हुन्छ कि हुँदैन, असर गर्छ कि गर्दैन?
होइन, मुस्लिमको दाइजोको कुरा के छ भन्नाले अब धेरै जसोमा चाहिँ अब पाँचौँ औला एक नास हुँदैन,
एउटा यस्तो घटना सार्वजनिक भयो कि जो रुबि शाहको चाहिँ सुर्केसमा उहाँको शव बाहिर भेटियो र यति बेला सम्भवतः उहाँलाई हत्या गरिएको भनिएका आरोपित व्यक्ति भनिएको छ, तर पुष्टि भइसकेको छैन, उहाँ पनि जलेको अवस्थामा भेटिएको छ। यो यस्तो खालको हरकत किन भयो?
त्यसको बारेमा म घोर निन्दा गर्दैछु। त्यसको बारेमा हाम्रो सरकारले पनि छानबिन गर्नुपर्छ, सत्य तथ्य बुझ्नु पर्यो, वास्तविकता हो कि यसको के कारणले चाहिँ यसरी भयो। त्यसमा चाहिँ आफ्नो वाडामा जानु पर्यो, वाडामा गएर चाहिँ यसको घरको बारेमा सबै चिजलाई बुझ्नु पर्यो, सायद के कारणले चाहिँ यस्तो घटना भएको हो, त्यो त हाम्रो सरकारले पनि त्यसमा ध्यान दिनुपर्छ।
को मृत्यु भयो, अर्को जलेको अवस्थामा फेला परेको छ।
यो चाहिँ साजिस हो, यो चाहिँ साजिस हो, बिना कुनै कारणले चाहिँ यसरी घटना उपलब्ध हुँदैन। त्यो कारणले गर्दा यो साजिस हो। यसमा चाहिँ छानबिन समिति गठन गर्नु पर्यो अनि के छ सत्य तथ्य बुझेर हामी चाहिँ यो प्रक्रिया अगाडि बढाउनु पर्ने। किनकि मुस्लिम समुदायको अहिले चाहिँ हक र अधिकार जुन हामी चाहिँ अहिले वञ्चित, हाम्रो सरकारले मदरसाको बारेमा होइन हक र अधिकार अहिले त्यो पनि मुस्लिम समुदायले आवाज पनि अब उठाउन थालेको छ। किनकि समावेश मुस्लिम यो राज्यको चाहिँ एउटा चाहिँ मुस्लिम पनि चाहिँ यो नेपाली हो। नमस्ते नमस्ते, मेरो नाम आबु हरेरा अन्सारी, कपिलवस्तु जिल्ला, म चाहिँ सहसचिव।
हजुर,
आज म राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा उपस्थित भएको छु र चाहिँ मेरो आन्तरिक हृदयदेखि पत्रकार साथी मिडियालाई नमस्कार छ।
अहिले जसरी मुस्लिम समुदाय नेपाली समाजमा अलि बाहुल्यता हिन्दूको भएर पनि हुनसक्छ कि के हो, तर त्यति धेरै अगाडि नआएको जस्तो, तर तपाईँहरू फाटाफुट्टा आएर पनि आफ्नो आवाज नउठाएको, आवाज उठाए पनि आफ्नो स्वार्थ पुरा भएपछि ब्याक भएको जस्तो देखिन्छ, यो के हो?
होइन, मेन कुरा के छ, मेरो भनाइ के छ भन्नाले हाम्रो 100%मा हाम्रो नेपाल राज्यमा 100%मा 25% चाहिँ मुस्लिम समुदाय छ, जो अहिले सदियौँदेखि चाहिँ मुस्लिम समुदायले आफ्नो हक र अधिकारको बारेमा लडाइँ कहिले पनि झैँ झगडा भएको छैन नेपालमा। आफ्नो अधिकारको बारेमा कहिले पनि आवाज उठाउनु भएको छैन। त्यो कारणले गर्दा अब सरकारले पनि त्यसमा हाम्रो मुस्लिम समुदायको बारेमा चाहिँ मदरसाको बारेमा, श्मशान घाटको बारेमा होइन, आफ्नो दिदी बहिनी तथा दाजुभाइ आफ्नो मुस्लिम धर्मावलम्बीको बारेमा सरकारले पनि यस्तो कुनै पनि चासो दिएको छैन मलाई लाग्छ। रह्यो कुरा अर्को कुरा के छ, अहिले मदरसाको बारेमा जुन कुरा अहिले मुस्लिम हाम्रो समाजले जे अहिले चाहिँ कुरा उठाइरहेको छ त्यसमा मेरो चाहिँ के छ सरकार छिसा के छ मेरो खेद प्रकट छ। त्यसमा मैले के चुनौती दिन चाहन्छु सरकारलाई कि हाम्रो मुस्लिमको पनि हक र अधिकार चाहिँ सुनिश्चित गरिदिउँ भन्नाले मैले आज राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय केन्द्रमा मैले उपस्थित भएको छु।
अब यसैमा जोड्ने हो भने अहिले मुस्लिम समुदायबाट एउटा यस्तो घटना सार्वजनिक भयो कि जो रुबि शाहको चाहिँ सुर्केसमा उहाँको शव बाहिर भेटियो र यति बेला सम्भवतः उहाँलाई हत्या गरिएको भनिएका आरोपित व्यक्ति भनिएको छ, तर पुष्टि भइसकेको छैन, उहाँ पनि जलेको अवस्थामा भेटिएको छ। यो यस्तो खालको हरकत किन भयो?
त्यसको बारेमा म घोर निन्दा गर्दैछु। त्यसको बारेमा हाम्रो सरकारले पनि छानबिन गर्नुपर्छ, सत्य तथ्य बुझ्नुपर्छ। हो वास्तविकतामा के हो, कसरी भयो यो घटना भन्नाले चाहिँ यसमा सरकारले पनि मध्यनजर राख्नुपर्छ। र रह्यो कुरा त्यसको अभियुक्तलाई चाहिँ सजा दिलाउनुपर्छ, मेरो त्यो चाहना हो।
होइन, सजाय कसरी दिने? उहाँ आफै जलेको अवस्थामा प्रहरीले उद्धार गरेको छ, पुरै जिउ जलेको अवस्थामा भेटिएको थियो, जीवित त हुनुहुन्छ, तर उहाँ आफैले सजाय पाइसक्नु भएको जस्तो अवस्था छ अहिले त।
हैन, त्यसमा पनि के कारणले चाहिँ उहाँले चाहिँ आफ्नो शरीरमा आगो लगाउनु भयो, के कारणले गर्दा, त्यसको पनि त एउटा चाहिँ छानबिन समिति गठन गर्नुपर्छ नि त सरकारले। त्यसमा पनि त प्रशासनले छानबिन समिति गठन गरेर चाहिँ प्रक्रिया, यो प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ। हो, सत्य तथ्य के हो बुझेर ज्यादाको खण्डमा हामी चाहिँ के त्यसको लागि चाहिँ सहज तरिका गर्छौँ कि भनेर चाहिँ मलाई त्यस्तो उद्देश्य लाग्छ।
भने एकजना व्यक्तिले अर्कोको मृत्यु गर्न सक्छ, अर्थात् अर्कोलाई मार्न सक्छ, मार्यो मात्र होइन, दर्दनाक तरिकाले मारे र उनले सुर्केसमा फालिदिए। यो सुन्दा पनि आम जिरिङ्ग हुने अवस्था हो नि त।
हो, यो यसको लागि चाहिँ म पनि चाहिँ के बाध्यता छ, मेरो प्रतिबद्धता छ। यसमा चाहिँ सरकारले पनि त हेर्नु पर्यो, त्यसमा प्रशासनको काम हो, प्रशासनले पनि हेर्नु पर्यो, सत्य तथ्य बुझ्नु पर्यो, वास्तविकता हो कि यसको के कारणले चाहिँ यसरी भयो। त्यसमा चाहिँ आफ्नो वाडामा जानु पर्यो, वाडामा गएर चाहिँ यसको घरको बारेमा सबै चिजलाई बुझ्नु पर्यो, सायद के कारणले चाहिँ यस्तो घटना भएको हो, त्यो त हाम्रो सरकारले पनि त्यसमा ध्यान दिनुपर्छ अवस्था आयो।
मुस्लिम समुदायले कसरी हेर्छ यो घटनालाई? एकजनाको मृत्यु भयो, अर्को जलेको अवस्थामा फेला परेको छ।
यो चाहिँ साजिस हो, यो चाहिँ साजिस हो, बिना कुनै कारणले चाहिँ यसरी घटना उपलब्ध हुँदैन। त्यो कारणले गर्दा यो साजिस हो। यसमा चाहिँ छानबिन समिति गठन गर्नु पर्यो अनि के छ सत्य तथ्य बुझेर हामी चाहिँ यो प्रक्रिया अगाडि बढाउनु पर्ने। किनकि मुस्लिम समुदायको अहिले चाहिँ हक र अधिकार जुन हामी चाहिँ अहिले वञ्चित, हाम्रो सरकारले मदरसाको बारेमा होइन हक र अधिकार अहिले त्यो पनि मुस्लिम समुदायले आवाज पनि अब उठाउन थालेको छ। किनकि समावेश मुस्लिम यो राज्यको चाहिँ एउटा चाहिँ मुस्लिम पनि चाहिँ यो नेपाली हो, नेपाली मुस्लिम पनि हो।
हो,
तर रह्यो कुरा रह्यो कुरा चाहिँ हाम्रो चाहिँ हक र अधिकार अहिलेसम्म राज्यले पनि सुनिश्चित गरेको छैन।
गौरव पनि हो।
मलाई के लाग्छ अहिले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मलाई के लाग्छ यो मिसन 84 को यदि बहुमत सरकार आइदिएको खण्डमा हाम्रो मुस्लिम दिदी बहिनी तथा दाजुभाइहरूले के चाहिँ एकदम तजबिज गरेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो मुस्लिम समुदायलाई हक र अधिकार दिलाएर ऋण छाड्छ भनेर मलाई त्यस्तो पनि भरोसा लागिरहेछ।
न्युज हेर्नु। यो अहिलेको हत्याकाण्डमा राजनीतिकरण हुँदैन र हुन दिँदैन रासपाले।
होइन होइन, दिँदैन। यसमा चाहिँ राजनीतिकरण लिनु पर्दैन, किनकि चाहिँ यसमा सत्य तथ्य बुझेर अगाडि यो प्रक्रिया बढाउनु पर्ने बेस हो। किनकि अब मेन त्यसमा चाहिँ के छ भन्नाले त्यहाँ गएर चाहिँ आफ्नो छानबिन समिति गठन गरिदिनुपर्छ सरकारले, उसको बारेमा सत्य तथ्य बुझिदिनुपर्छ। आफै जलेको हो कि के कारणले जलेको हो त्यसमा पनि त छानबिन एउटा दायित्व हो नि सरकारको, छानबिन त गर्नुपर्छ नि त। त्यो कारणले मेरो त्यस्तो आग्रह छ कि त्यो गर्नै पर्छ।
यो दाइजोको कारण पनि तराई भेगमा अझ धेरै यस्ता घटनाहरू घट्ने गर्दछन्, विशेष गरी चेलीहरूको अकालमै मृत्यु हुने, उहाँहरूले यातना पाउने क्रम धेरै घटनाहरू सार्वजनिक हुन्छ। यो मुस्लिम समुदायमा चाहिँ दाइजोको प्रभाव हुन्छ कि हुँदैन, असर गर्छ कि गर्दैन?
होइन, मुस्लिमको दाइजोको कुरा के छ भन्नाले अब धेरै जसोमा चाहिँ अब पाँचौँ औला एक नासो हुँदैन होइन, कसैको मानसिकता के छ, कसैको मानसिकता के छ। तर यो दाइजोको जे हाम्रो मुस्लिम समुदायको जे दाइजोको कुरा छ परम्परा, यसलाई हटाउनुपर्छ र चाहिँ आफ्नो मान सम्मानमा हामी चाहिँ अगाडि बढ्नुपर्छ मलाई भन्न लाग्छ।
अब तपाईँ आफै भन्नुहुन्छ मुस्लिम समुदायलाई अलिकति सरकारले हेला गर्यो कि अलिकति प्रोत्साहन दिएन कि पछि पऱ्यो कि जस्तो कुरा गर्नुहुन्छ, तर तपाईँहरू भित्रै पनि यो खालको जालजेल छ नि, जुन आफै म पछाडि पर्ने जुन खालको दाइजोको कुरा भयो, जो चेलीहरूले पीडा पाइरहेका छन्, यसमा चाहिँ आफ्नै समुदाय अगाडि बढ्न नसकेको जस्तो लाग्छ?
होइन, मलाई के लाग्छ कि यसमा चाहिँ अब सबै नेपाली हाम्रो जति मुस्लिम समुदाय छ त्यसमा के छ, एकजनाले गलत छ तर मैले चाहिँ सबैलाई त गलत भन्न मिल्दैन होइन। एकजना यदि गलत भएको खण्डमा त्यसको छानबिन हुनुपर्छ, त्यसको छानबिन हुनुपर्छ।
हुनुपर्छ।
किन यो दाइजोको बारेमा मलाई यस्तो लाग्छ कि अब एउटा चाहिँ गरिब घरबाट चाहिँ छोरी ल्याउँदाखेरि अब ऊ त बिचरा छोरीवालाले आफै चाहिँ गरिब हो, आफै चाहिँ गरिब हो।
हो,
एउटा चाहिँ छोरीलाई पालेर पोसेर शिक्षा दीक्षा दिएर चाहिँ जवान बनाएर चाहिँ उसलाई चाहिँ अर्काको घरमा चाहिँ यो त परम्परा हो, दुनियाँ संसारको यस्तो हो। तर मलाई के लाग्छ कि यो दाइजोको बारेमा मेरो घोर आपत्ति छ, यस्तो नहुनुपर्ने हो। तर त्यसको बारेमा छानबिन सरकारले गर्नुपर्छ।
दाइजोको कारण कति चेलीहरूको मृत्यु अकालमै भएको छ।
छ त्यस्तो छ, त्यस्तो घटना पनि आएको छ
अझ धेरै तराई भेगमा यो घटना अझ धेरै घट्छ।
हो, त्यो अझै घट्छ। त्यसको बारेमा छानबिन हामी यसको रोकथामको प्रक्रियामा हामी जाउँ, कसरी हामी चाहिँ यो चाहिँ दाइजोको बारेमा हामी चाहिँ न्यूनीकरण गर्न सक्छौँ, कसरी हामी चाहिँ यसलाई रोकथाम गर्छौँ, यसको बारेमा हामी चाहिँ मुस्लिम समुदायमा चाहिँ एउटा मेम्बरको रूपमा चाहिँ बनाएर चाहिँ त्यो प्रक्रियाले कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर त्यसमा मलाई लाग्छ कि अगाडि कसरी बढ्छ, यसलाई कसरी रोकथाम गर्न मिल्छ भनेर त्यो मेरो उद्देश्य हो।
अब न्यायालयकै हिसाबमा हेर्ने हो भने तपाईँहरूकै समुदायबाट उच्च स्थानसम्म पुगेको न्यायाधीशहरू पनि हुनुहुन्छ र उम्किने उम्केर माथि गइजाने र भुइँको मान्छे भुइँमै जस्तो देखिएको छ। त्यसै कारणले कतै यो घटनाहरू समाजमा जागरण नभएको कारणले, जनचेतनाको अभावले यस्तो घटना त घटेको छैन कतै?
होइन, जनचेतनाको आधारले यस्तो घटना घटेको होइन।
काण्ड
रहेको कुरा अब चाहिँ हाम्रै समुदायबाटले ठुलो ठुलो पदमा चाहिँ मनोनित भएका छन्, न्यायाधीशदेखि होइन सबै चाहिँ अब के अरे जर्नल कर्नल मेजरसम्म पुगेका छन् होइन, डिआइजी आइजी सबै पुगेका छन् होइन।
हो।
तर मेन कुरा के छ, भित्रीको रूपमा के रहस्य छ, भित्रीको रहस्य के छ त्यो बुझ्नको निम्ति एउटा चाहिँ मुस्लिम समुदायबाट मेम्बर हुनुपर्छ, त्यसको छानबिन प्रक्रिया चालु गर्नुपर्छ र सरकारले पनि त्यो मेम्बरको प्रति चाहिँ प्राथमिकता दिनुपर्छ। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ के अरे रोकथाम अनि न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ।
रवि लामिछानेकै केसमा हेर्ने हो भने पनि कुनै समय नाम चलेका मुस्लिम समुदायबाट नाम चलेका मुस्लिम जो न्यायाधीश हुनुहुन्थ्यो उहाँले हेर्नु भएको थियो, तर अपेक्षा अनुसारको फैसला आएन अथवा उहाँले हेर्न मिलेन भन्ने खालका समाचारहरू बाहिर आइरहेका थिए, होइन त?
होइन, अब मेन कुरा के छ भन्नाले न्यायालयको जुन कुरा छ भन्न, न्यायालयले चाहिँ अब राजले चाहिँ रविप्रति त प्रतिशोधै साधे हो। किन हालै चालमा अब हेर्नुहोस्, उहाँ जीबी राईजीको जेठान चाहिँ अब 10 लाखमा धरौटीमा त्यही मुद्दामा उहाँ चाहिँ रिहा हुनुभयो। एकै दिन प्रवेश अदालत, एकै दिन अदालत प्रवेश हुनुभयो, यही राज्यले चाहिँ उहाँलाई चाहिँ उन्मुक्ति दिएको छ।
जो सञ्चालक हुनुहुन्छ
त्यो कारणले मलाई लाग्छ कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सभापतिप्रति चाहिँ राज्यले वास्तविकतामा प्रतिशोधै साधे हो, मलाई त्यस्तो लाग्छ।
सञ्चालकलाई छाडियो तर कर्मचारीलाई भित्र हालियो।
भित्र हालियो, यो प्रतिशोधना हो त के हो? आफै यो चाहिँ 3 करोड जनताले निहालिरहेछ, वास्तविकतामा यो प्रतिशोध हो। र न्यायालयले जे काम गर्यो, न्यायालयले जे काम गर्यो त्यसमा पनि मेरो चित्त बुझ्दैन। किनकि सुरु स्टार्टमा जब हाम्रो न्यायालयले जिल्ला अदालतले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेज्यूलाई जब उहाँले धरौटीमा रिहा गर्नुभएको थियो, अनि पछि के यस्तो उहाँहरूको चाहिँ तजबिज के आयो, पछि के तजबिज आयो, उहाँ त आफ्नो चाहिँ एउटा के अरे चर्कोमा छ धरौटी भनेको खण्डमा चाहिँ उहाँले चाहिँ निवेदन रिट गर्नु भएको थियो कि हाम्रो चर्को यो चाहिँ धरौटी छ भनेर त्यसमा त्यो पक्षमा चाहिँ उहाँले निवेदन रिट गर्नु भएको थियो। तर त्यसमा चाहिँ पनि हाम्रो अदालतले, हाम्रो न्यायालयले उहाँलाई तर पनि चाहिँ अब त्यसको अब उसमा चाहिँ अब न्यायालयले पनि अलिकता तजबिजको आधारमा चाहिँ हाम्रो राष्ट्रिय के अरे हाम्रो सभापति रवि लामिछानेज्यूलाई चाहिँ फेरि भित्र हालिदियो। त्यसमा मैले चाहिँ के छ मेरो विश्वास लाग्दैन, त्यसमा मेरो विश्वास लाग्दैन।
अहिले रासपाको जुन खालको स्थान दिने कुरा भयो, तपाईँले यहीँ आएर पनि आवाज उठाउनु भएको छ, मुस्लिम समुदाय अर्थात् मुस्लिमका प्रतिनिधित्व चाहिँ रासपामा हुनुहुन्छ कि हुनुहुन्न, अर्थात् तपाईँहरूलाई चाहिँ प्राथमिकता दिएको छ कि छैन?
होइन, छन्, यस्तो छैन कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो मुस्लिम समुदायको समावेश छैन, यो मैले भन्न खोजे होइन। हाम्रो हक र अधिकार, हाम्रो हक र अधिकार, मुस्लिम समुदायको जे हक र अधिकार छ यो राज्यले चाहिँ अहिलेसम्म चाहिँ यो वञ्चित गर्न मिल्दैन। र मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चाहिँ यो मुस्लिमको हक र अधिकारको प्रति मैले चाहिँ यो केन्द्र कार्यालयमा मैले आवाज उठाइरहेको छु। किनभने हाम्रो मुस्लिम समुदायको हक र अधिकार यो नेपालमा छ र चाहिँ हाम्रो चाहिँ समावेश मुस्लिम समुदायको पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समावेश गरेको छ।
त्यहाँबाट यसको यो भयो क्या।
त्यसको लागि चाहिँ म लडिरहन्छु सधैँको लागि।
अहिले तपाईँको ढाका टोपी पनि मैले पहिलोचोटि देखेँ, झन्डा पनि रहेछ, नेपालको नक्सा पनि राख्नु भएको रहेछ, यो चुच्चे नक्सै रहेछ। तर अहिले त्यही लिपु लेख तपाईँले ढाका टोपीमा राख्नुभएको नक्सै अहिले गायब हुने अवस्थामा छ, अर्थात् त्यो जमिन नेपालले पाउने अवस्थामा छैन।
यस्तो छ, त्यो त गिरिजा प्रसाद कोइरालाको त्यसैमा चाहिँ उहाँको सन्धि थियो। त्यति बेला गिरिजा प्रसाद कोइरालाको सन्धि थियो, उहाँको सरकार उहाँको नेतृत्वमा त्यो सन्धि भएको हो। तर जुन हाम्रो लेपु लेकको बारेमा, जुन कालापानी लेपु लेकको बारेमा जुन हाम्रो जुन आवाज अहिले जमिनको बारेमा जुन अहिले बहस चलिरहेछ त्यो हाम्रो हो, त्यो हामी चाहिँ फिर्ता पाउनुपर्ने हो।
खोलेर देखाइदिइराख्नु पऱ्यो है।
मेरो भनाइ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो छ, त्यो आवाज उठाइसकेको छ।
एकचोटि देखाइदिए, एकचोटि त्यो टोपीमा देखाइदिनुहोस् न, तपाईँ त्यहाँ त चुच्चे नक्सा रहेछ, खोलेर देखाइदिनुहुन्छ?
ल देखाइदिन्छु, हो साँच्चै हो, छ यसमा, हेर्नुहोस् छ यसमा।
चुच्चे नक्सा भएको ढाका टोपी लगाएर पनि यति बेला नेपालको जमिन सँगसँगै मुस्लिम समुदायको आवाज उठाउने पहिलो नेता रासपा अन्सारी। पुरा नाम के भन्नुभयो?
मेरो नाम आबु हरेरा अन्सारी भन्छ, तर म प्रसिद्धमा छु राजपा अन्सारी।
रासपा अन्सारी। यो रासपा अन्सारी किन राख्नुभयो?
राजपा अन्सारी पहिला प्रथम कुरा त के छ, मैले नेपाल अधिराजभरिमा मैले चाहिँ एउटा म के गर्व गर्छु कि म एउटा स्वतन्त्र व्यक्ति हो। मैले अहिलेसम्म कसै चाहिँ पार्टीबाट आबद्ध थिएन र कुनै पार्टीलाई मैले सघाएको छैन र कसैलाई मैले भोट पनि दिएको छैन। त्यो कारणले गर्दा अब जब यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जब नेपालमा सञ्चालित भयो नि, तर मैले चाहिँ आफ्नो नाम राजपा अन्सारी सर नै राखिदिएको, राष्ट्रिय स्वतन्त्र पार्टी।
ठिक छ, जुन खालको नाम राख्नुभयो, सम्भवतः भोलि रासपा अन्सारी सर भनेर अहिले जसरी नाम राख्नु भएको छ त्यसको जवाफ पनि दिनुहोला र जनताले अपेक्षा गरे अनुसारको तपाईँको आवाजले सम्बन्धित ठाउँमा स्थान पाओस्। समय संवादको लागि धन्यवाद। अन्त्यमा केही भन्नु छ भने भन्नुहोला, नत्र बिदा हुन्छ।
नमस्ते। होइन, नमस्ते नमस्ते।
हस्, धन्यवाद।